हो, मैले बुझ्नु पर्थ्यो। हो, मैले आफ्ना निर्णयहरूमा पछुतो नमान्नु पर्थ्यो। हो, मैले जे गरे गरे चित्त बुझाएर अगाडि बढेकै थिएँ, तर मनमा यो खयाल पनि आउन नदिनु पर्थ्यो। तर आइरहेको थियो, म के गर्न सक्छु? मैले त्यस्ता परिस्थितिहरू जीवनमा योभन्दा पहिला कहिले बिताएकै थिइनँ, बिताएकै थिइनँ, बिताएकै थिइनँ मैले। मेरो ठुलबाको घरमा सिडिएमए फोन थियो। मैले पो कसैलाई फोन गर्दैन थिएँ, तर पर्याप्तता थियो। हो, तुलना गर्नु हुँदैन, तर तुलना हुन्छ, हुन्छ। जे बाँचेर आइरहेको हो नि मान्छेले, त्यसमा मान्छेलाई बानी लागिसकेको हुन्छ। जे खाएर आइरहेको हो नि मान्छेले, त्यसमा स्वाद हुन्छ, बानी लागिसकेको हुन्छ। नानीदेखि लागेको बानी भन्छन्। हो, म पनि कुनै सुखारी थिइनँ। सानैमा बामा बितेका थिएँ, ठुल्बा ठुली आमाको घरमा थिएँ। हो, बाहिर धेरै दुःख पाएको थियो होला मैले, तर यस्तो परिस्थिति मैले भोगेको थिएन। मलाई केही पनि थाहा थिएन। मैले ती सबै चिजहरू पाइरहेकी थिएँ जुन एउटा बच्ची हुर्किनको लागि चाहिन्छ। माया, ममता, स्याहार सुसार, संस्कार, व्यवहार, चाडबाड, सबै चिज थियो। मैले अभाव भोगेकी थिइनँ। मलाई थाहा थिएन, मलाई साँच्चीकै थाहा थिएन कि बाध्यता यस्तो चिज पनि हुन्छ जुन बाध्यताले एक हप्ता उसको श्रीमतीसँग उसले परीक्षा दिउन्जेल उसँग बस्न सक्दैन। बाध्यता त्यस्तो हुन्छ मलाई थाहा थिएन। बाध्यता त्यस्तो पनि हुन्छ। श्रीमती एक्लै छ, 4 दिन भइसक्यो म नगएको, के सोची होला, उसको दिमागमा के आयो होला, एक कल फोन गरेर जानकारी दिइदिउ न भनेर भन्न सक्दैन। बाध्यता त्यस्तो पनि हुन्छ जुन बाध्यताले 4-4 दिनसम्म खबर पुगाउने कुनै माध्यमै खोज्दैन। मलाई थाहा थिएन बाध्यता त्यस्तोसम्म पनि हुन्छ। मलाई साँच्चीकै थाहा थिएन, मैले भोगेको थिएन। मलाई यो पनि थाहा थिएन कि बाध्यता यस्तो हुन्छ जुन बाध्यताको कारणले म बार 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 त्यही गल्तीलाई कोट्याएर, त्यही कमजोरीलाई कोट्याएर बसिरहनु पर्ने हुन्छ। कुनै पनि छोरा मान्छेको बाध्यता यस्तो पनि हुन्छ जुन बाध्यताले उसकी श्रीमतीलाई हरेक पटक याद दिलाइदिन्छ कि जिन्दगीमा उसले कत्रो ठुलो गल्ती गरी। यो बाध्यता होइन, यो व्यवहार नजानेको, गर्न नजानेको, व्यवहार न उसलाई फर्केर आउनु नै थियो त। उसको गाडी बिग्रियो होला, उसलाई गाह्रो भयो होला, उसलाई अप्ठ्यारो पर्यो होला, ऊ जसरी पनि म कहाँ त आइपुग्यो नि त। उसको इमान्दारिताको प्रमाण उसले दियो। तर 4-4 दिनसम्म, ल ठिक छ मैले माने, बाटोमा गाडी बिग्रियो, मिलेन, तर ऊ त यहाँसम्म आइपुग्यो नि त। यहाँसम्म आउने दौरानमा कतै त फोन थियो होला नि त। फोनका टेलिफोन लाइनहरू, बुन्दहरू यति ठाउँमा हुन्छन् नि, जसको घरमा खबर पुर्याएको भए पनि हुन्थ्यो। हामी बसेको गेस्ट हाउसमा फोन छ कि छैन मलाई थाहा छैन, तर ऊ यही ठाउँको मान्छे हो, उसलाई कतिजना मान्छेहरूको फोन नम्बर थाहा होला, सक्थ्यो नि त। तरिका हो, त्यही तरिकामा समस्या थियो मलाई उमेशसँग, त्यही तरिकामा समस्या थियो। उसको इमान्दारितामा मैले कहिले पनि शङ्का गरिनँ। ऊ गरिब हुनुमा पनि मलाई कहिल्यै लाज लागेन। बेमेल हाम्रो बिहे हुनु, जात नमिल्नु, सबै कुरामा मलाई कहिल्यै पनि पछुतो भएन भन्दिनँ म। कहिलेकाहीँ मलाई पछुतो हुन्थ्यो यस्तै कुरामा, यस्तै कुरामा मलाई पछुतो हुन्थ्यो। कस्तो खालको व्यवहार गर्न नजान्ने मान्छेसँग जिन्दगीको यत्रो यात्रासँगै गर्छु भनेर आँटेको त मलाई पछुतो हुन्थ्यो।
ऊ यस्तै कुराहरूमा चुकिरहेको हुन्थ्यो जुन एक बोलीले, एक वचनले, एक व्यवहारले मिलाउन सक्थ्यो। ऊ यस्तै यस्तै कुराहरूमा जहिले पनि चुकि नै रहेको हुन्थ्यो र बार बार मलाई यो सोच्न बाध्य तुल्याइरहेको हुन्थ्यो कि मैले जिन्दगीमा कत्रो ठुलो अपराध गरेँ, कत्रो ठुलो गल्ती गरेँ। ऊ केही बोलेन, भित्र गयो। ढोका मैले डङ्ग बन्द गरेँ। ढोकामा बसेर म खुब रोएँ। उसको परिस्थिति के थियो, कसो थियो मैले सोधिनँ, उसले मलाई बताएन पनि। म धेरै रोएँ। मैले जिन्दगीमा पहिलोचोटि आफ्नो मुखबाट उच्चारण गरेकी थिएँ, मैले तिमीबाट केही मागिनँ, जसरी राख्यौ त्यसरी बसेँ। कहिले म माग्दा पनि माग्दिनँ तिमीसँग, जस्तो दिन्छौ त्यस्तै खान्छु, जसरी राख्छौ म बसेकै छु। तर तिमी किन यस्तो अव्यवहारिक, तिमी किन यस्तो अव्यवहारिक? एउटा केटी मान्छेको मनमा के बित्छ तिमीलाई के थाहा? तिमी पो सानैदेखि घर छोडेर हिँड्यौ, गाडी गाडी चाहार्यौ, तिम्रो परिवारलाई खबर तिमीले समयमा गर्नु पर्थेन होला, जरुरी थिएन होला। तिमी केटा मान्छे थियौ, तिमी जहाँ जहाँ डुले पनि केटो मान्छेको केही बिग्रिन्न थियो। तिम्रो परिवारले त्यसरी सोचेन पनि होला, तिमीलाई बाध्यता पनि लागेन होला। तर तिमी एउटा श्रीमतीको पोइ भइसकेका छौ, तिम्रो कर्तव्य हुन्छ। मेरो गाडी बिग्रियो, मलाई बाटोमा यस्तो समस्या भयो, म यहाँ फस्या थिएँ, यति दिन यस्तो भएको थियो, अब आउँदैछु, तिमीले भनिदिनुपर्छ। म यहाँ मरेको भए डराएर तिम्रो केही जान्न थियो, मेरो प्राण जान्थ्यो, मेरो ज्यान जान्थ्यो, म सिद्धिन्थेँ, मेरो अस्तित्व मेटिन्थ्यो। म यो कुरा स्वीकार्दिनँ नि। म किन स्वीकार्छु? स्वीकार्दिनँ म। तिमी जान्दैनौ, सिक। तिमीले जान्दैनौ भनेर मैले तिमीलाई अपमान गर्न खोजेको होइन। तिमी सिक। तिमी जान्दैनौ, तिमी जान्न खोज। तिमीले देखेनौ, तिमी अब हेर्न खोज। यसरी त जिन्दगी चल्दैन। म त सक्दै सक्दिनँ। तिमी जहाँ गए त्यहीँ हराउँछौ। म कति दिन कति छिन चित्त बुझाएर बस्छु। को छ मेरो यहाँ बोल्नलाई? म कोसँग बोल्ने? तिमीले मेरो जिन्दगी बाँचेर हेर, कुन छटपटीमा मैले बाँच्नुपर्छ, कसरी मैले बिताउनुपर्छ, मेरा मनमा के चिज आउँछन्। मलाई जिन्दगीमा सबैभन्दा ठुलो पछुतो हुन्छ र त्यो पछुतोलाई मैले कहिले पनि मेरो जिन्दगीलाई छोडेर नजाओस् भन्ने नै चाहना गर्छु। कहिले पनि चाहन्न त्यो पछुतो मलाई फेरि सम्झना आओस्। तर हेर, तिमीले यस्तो व्यवहार मसँग नगर, म सक्दिनँ सहन। म माथि के गुज्र्यो तिमी अनुमान लाउन सक्छौ? त्यसपछि उसले टाउको ठोकाउन थाल्यो भित्तामा। मलाई उसले केही गरेन। आफ्नो शरीरभरि भएका सबै लुगाहरू च्यात्यो, काम्यो, महादेवले ताण्डव गरेको जस्तो। म हेरिरहेँ, उल्टो डराएँ। ला पापीले मैलाई मारिदिन्छ कि भने जस्तो पनि लाग्यो। उसको त्यो स्वरूप मैले हेरिरहेकी थिएँ। उसले त्यसरी आफ्नो रिस प्रतिक्रिया देखाउनुको सट्टा जे हो त्यही भन्न सक्थ्यो मलाई। त्यसरी नबुझ न हो, गल्ती भयो त भयो, मैले जानिनँ, आइ त पुगे त सिद्धो यो कुरा भन्न सक्थ्यो नि। हिजोसम्म त उसले त्यही गरेको थियो त, राम्रै भइरहेको थियो त हाम्रो। आज फेरि किन त्यसरी उसले प्रतिक्रिया दियो त? उसको प्रतिक्रिया पनि मलाई मन परेन, साँच्चीकै मन परेन निलस दिदी। उसको प्रतिक्रिया पनि मन परेन, उसको त्यो कामेको पनि मन परेन, आफूले आफूलाई चोट दिएको पनि मन परेन, भित्तामा टाउको ठोकाएको पनि मन परेन, अह मनै परेन। एउटा केटा मान्छेले, एउटा केटी मान्छे जो सम्पूर्णतया सबै चिज त्यागेर उसैमाथि समर्पित छ, उसले उसको सहारा साथ मागिरहेको छ, प्रश्नहरूको जवाब मागिरहेको छ, उसले दिने प्रतिक्रिया त्यही हो त? होइन नि त, होइन। मैले त्यो बेला नै बुझ्नु पर्थ्यो, अह यो अगाडि जाँदैन, तैँले बुझ्नुपर्छ। तर मैले बुझिनँ। मैले सोचेँ हामी एक्लै बस्दा त कस्तो राम्रो भएको थियो नि, हामी एक्लै बस्दाखेरि सबै कुरो ठिक हुन्छ होला। अब परीक्षा सिद्धिएर फेरि म नेपालगञ्ज गइहाल्छु नि एक दुई दिन उसको घरमा बसेर, त्यसपछि सबै राम्रो हुन्छ होला। अब मेरो उसँग बिहे भइसक्यो नि त, त्यही भएर सायद मैले नै बुझ्नुपर्छ होला, सायद कमजोरी मैमा छ होला, मैले नजानेको होला, मैले धेरै अपेक्षा गरेको होला। मैले आफूले आफूलाई त्यो भनेर सम्झाउँथेँ। तर उसले मलाई त्यो दिन पनि फेरि त्यही होटलको कोठामा उसले मलाई भनेको थियो, मैले जिन्दगीको सबैभन्दा ठुलो भुल गरेँ, तँलाई मन पराउनु, तँलाई भगाउनु मेरो जिन्दगीको सबैभन्दा ठुलो भुल थियो। तँ जस्ती केटीलाई त नि गाउँभरि बदनाम गरेर छोडिदिनु पर्थ्यो, मैले गल्ती गरेँ। सारा कलङ्क तेरो निधारमा पोताएर मैले तँलाई छोडिदिनु पर्थ्यो, मैले गल्ती गरेँ, मैले तँलाई श्रीमती बनाएर गल्ती गरेँ। जुन गल्तीको महसुस उसलाई भइरहेको थियो नि, उसले मलाई श्रीमती बनाएर गल्ती गर्यो, त्यही गल्तीको महसुस मलाई पनि भइरहेको थियो कि मैले उसँग भागेर गल्ती गरेँ। जब दुवैजनालाई गल्ती भइसक्यो भन्ने महसुस भइसकेको थियो नि, हामीले सम्बन्धलाई त्यहीँनिर छुट्याइदिनु पर्थ्यो, त्यहीँनिर सिद्धाइदिनु पर्थ्यो। जसरी ऊ अगाडि बढ्थ्यो उसको खुसी, म जसरी अगाडि बढ्थेँ मेरो व्यवस्था। तर यति हुँदा हुँदै पनि सम्बन्धलाई तन्काउन खोज्नु मेरो कोसिस त्यहाँनिर जायज थिएन। हरेक सम्बन्धमा यो जायज नाजायज के हुन्छ मलाई थाहा छैन, तर मेरो सम्बन्धमा ठिक थिएन। मैले सम्बन्धलाई अब यहीँनिर अन्त्य गर्नु पर्थ्यो। मेरो जिन्दगीमा घटिसकेको थियो दुई तीनचोटि यस्ता घटना। मलाई सबैभन्दा धेरै आपत्ति समस्याहरूसँग थिएन, ती समस्याहरूमा उसले देखाउने प्रतिक्रियामा थियो। उसले जुन प्रतिक्रिया देखाउँथ्यो समस्याहरूमा, जुन निष्फिक्र भएर ऊ बस्थ्यो, जुन आनन्द कुनै पनि कुराको न उसलाई दबाब महसुस हुन्थ्यो। तनाव त खैर मैले उसलाई जिन्दगीमा दिन खोजेको होइन, म चाहन्न पनि मेरो कारणले अथवा कुनै पनि परिस्थितिको कारणले गर्दा कसैको पनि जिन्दगीमा तनाव आओस्। ऊ त मेरो श्रीमान थियो, उसको लागि त मैले संसारै त्यागेर केही पनि आगे पछि नसोचेर हाम फालेको थिएँ। उसलाई तनाव दिने बारेमा त म कसरी सोच्न सक्थेँ र? म सोच्दैन थिएँ, उसलाई सहयोगै गर्न खोज्थेँ। तर मलाई सबैभन्दा ठुलो समस्या जब समस्याहरू आउँछन्, जब परिस्थितिहरू आउँछन्, त्यो परिस्थितिहरूमा उसले देखाउने प्रतिक्रिया, उसले गर्ने व्यवहार, उसको परिपक्वता झल्किन्थ्यो त्यहाँ। म त्यो चिज सहन सक्दैन थिएँ। म त्यो परिपाटीबाट आएकै थिइनँ। मैले मेरो बाउलाई जति देखेकी बुझेकी थिएँ, मैले मेरो बाउले नै सबै व्यवहार गरेको देखेकी थिएँ। मेरो आमाले दुःख गरेको मैले देखिनँ। मेरो मामा बितिसकेपछि म ठुलबा ठुलो आमाको घरमा बसेँ। ठुलो बुवाले दाईहरूले नै गरेको देखेँ। ठुली आमाले दौडधुप गरेर सबै परिस्थिति मिलाउनु परेको, हरेक परिस्थितिमा एक्लै रुनु परेको मैले कहिले पनि देखिनँ। मेरो ठुलो बुवाले मेरो ठुली आमालाई देवी जसरी व्यवहार गर्नुहुन्थ्यो, देवीलाई जसरी। ठुली आमा कुनै दिन रिसाइहाल्नुभयो, गनगन गरिहाल्नुभयो भने पनि हामी तिनजना छोराछोरीलाई आज ठुली आमा रिसाएकी छ, गनगन गरेकी छ, तेरी आमा अलिकति रिसाएकी छ है, मिलाएर व्यवहार गर, तिम्रो आफ्नो व्यवहार सच्याउ है, आमा रिसाएकी छ, छोराहरूलाई सम्झाउने। त्यस्तो देखेकी थिएँ मैले। छोरी मान्छेलाई महत्त्व दिएको देखेकी थिएँ, छोरी मान्छेलाई माया दिएको देखेको थिएँ, छोरी मान्छेलाई नाजुक तरिकाले सम्हालेको देखेकी थिएँ, छोरी मान्छेको हरेक इच्छा आकाङ्क्षाहरू पुरा भएका देखेकी थिएँ। म त छोरी थिएँ, त्यो पनि भाइकी छोरी। मेरो ठुलो बुवाले मेरो ठुली आमालाई कति सम्झाउनुहुन्थ्यो, मलाई गलत व्यवहार नगर, माया दिएर त हेर। घरको नेतृत्वदेखि समाजको नेतृत्वदेखि धन दौलत सम्पत्तिको नेतृत्वदेखि श्रीमतीको दाससम्म मैले मेरो ठुलो बुवालाई देखेकी थिएँ।
मैले पनि सायद मेरो श्रीमानबाट त्यही अपेक्षा गरेँ होला। गल्ती मेरो यहीँनिर भयो। म त्यहीँनिर रोकिनु पर्थ्यो निलस दिदी, मैले थाहा पाउनु पर्थ्यो। म उमेशलाई गलत भन्दै भन्दिनँ, उसले त्यो परिवेशै देखेन। उसले देखेन त देखेन, म उसको परिवेशलाई गाली गरेर कति ठुलो मान्छे बन्छु र? भन्दिनँ नि। तर उसले सिक्नै चाहेन, उसले आफूले आफूलाई परिवर्तन गर्नै चाहेन, उसले बुझ्नै चाहेन कि जुन समर्पण एउटा बिहेमा हुनुपर्थ्यो त्यो समर्पण सम्बन्धमा जति हुनु जरुरी थियो नि, त्यो सम्बन्धको एउटा पात्र उसको श्रीमतीप्रति पनि उसको उत्तरदायित्व हुन्थ्यो। उसले व्यवहार गर्न जान्नु पर्थ्यो, सक्नु पर्थ्यो, सिक्नु पर्थ्यो। कोसिस त उसले पनि गर्नु पर्थ्यो नि, कोसिस त उसले गर्नु पर्थ्यो नि त। म त पहिल्यै उसको यो व्यवहारमा रिसाइसकेका थिएँ, प्रतिक्रिया जनाइसकेका थिएँ। जुन दिन ऊ मलाई एकछिनमा आउँछु भनेर निक्लेको मान्छे आधा रातमा आएको थियो, त्यो अवस्थामा त्यस बेलै मैले उसलाई आफ्नो प्रतिक्रिया दिइसकेका थिएँ कि मलाई यो चिज मन पर्दैन, उसले बुझ्नु पर्दैन। फेरि त्यस्तै परिस्थितिमा उसले यो गल्ती दोहोऱ्याउनुहुन्थ्यो, के नै गर्नुपर्ने थियो र? म पनि त आफूले आफूलाई सम्हालेर बहादुर बनाएर त्यत्रो दिनसम्म उसलाई कुरेकी थिएँ। उसको यति मात्रै जिम्मेवारी थिएन, जहाँनिर सञ्चारको माध्यम भेटिन्थ्यो वरपर जुन मान्छेको सिडिएमए को नम्बर उसँग थियो त्यही मान्छेकोमा फोन गरेर यस्तो यस्तो छ, म यहाँ छु, म आउँदैछु है भनेर फलानु होटलमा लगेर खबर छोडिदिनु है भनेको भए काउन्टरमा खबर आइपुग्थ्यो त। मैले 4 दिन अगाडि नै थाहा पाइसक्थेँ। म यति धेरै भुटभुटिनु त पर्ने थिएन नि त। हो त्यही कुरा मिस हुन्थ्यो। दोस्रो चोटि भइसकेको थियो। म रिसाउँदा उसले रिसाउनुको कारण बुझेन। मैले लगाएको 2 थप्पड उसले बुझ्यो। 2 थप्पड कम थियो उसको लागि, तर त्योभन्दा अति मैले गर्न सकिनँ र जे उसले नगर्नु पर्ने थियो त्यो सबै उसले गरेको थियो। टाउको ठोकाएर टाउकोभरि यत्रो टुटुल्को उठाएको थियो। आफ्ना लुगा च्यातेर लुगा लाउने लुगासम्म पनि उसको शरीरमा थिएन। उसले त्यसरी प्रतिक्रिया देखाएको थियो। गल्ती मेरो के थियो? गल्ती उसलाई 4-4 दिनसम्म त्यहाँ कुर्नु मेरो गल्ती थियो कि अलिकति पनि समझदार नहुनु, अलिकति पनि परिस्थितिलाई सहज बनाइदिउँ, अर्को मान्छे छ है मेरो जिन्दगीमा, अब अर्को मान्छेले तनाव लिइराख्या होला, अर्को मान्छे छ है अब मेरो साथमा भनेर नसोचेर होइन त, हो नि। तर मैले त्यो बेला यो कुरा बुझिनँ। उसले लुगा च्यात्न थाल्यो, भित्ताहरूमा आफ्नो टाउको ठोकाउन थाल्यो। टाउकोमा टुटुल्को उठ्न थालिसकेपछि म डराएँ। त्यसपछि योभन्दा अगाडि मैले कुरै बढाइनँ। 1 घन्टा जति कोठामा मौनता छायो। म आफै झुकेर गएँ। मूर्खदेखि दैव डरा। मैले मानिसकेका थिएँ एउटा मूर्खसँग म भागेर आएको छु। मैले मानि नै सकेको थिएँ। म डराएँ। म छोरी मान्छे थिएँ नि त। सायद मेरो कमजोरी त्यही भयो होला। 1 घन्टापछि म आफै गएँ। के गरेको यस्तो? यस्तो पनि गर्छन्? मैले त्यही भनेको थिएँ। मैले गल्ती गरेँ, मैले गल्ती गरेँ, तँलाई भगाएर तँलाई बदनामै गर्नु पर्थ्यो, त्यो त बदनाम गर्न लायक केटी होस्। उसले मलाई त्यही भनेको थियो। उसले मलाई त्यही नै भनेको थियो, तँ बदनामी नै गर्नुपर्ने खालके केटी होस्, तँलाई मैले भगाएर लिएर आएर गल्ती गरेँ, तैँ होस् मेरो जिन्दगीको सबैभन्दा ठुलो गल्ती, तैँ होस् घाँडो, तैँ होस् उस्तो, तैँ होस् नराम्री, जा के गर्न सक्छस् गर। फेरि उसले दोहोऱ्याएर मलाई त्यसै भनेको थियो। त्यो बेला चाहिँ मलाई लाग्यो धरती यहीँनिरबाट फाटियोस्, म त्यही फाटेको धरतीमा समाहित हुन सकौँ। अनि मैले गरेको गल्तीको प्रायश्चित त्यसरी हुन्छ। म मेरो ठुलोबा ठुलो आमासँग फर्केर जान सक्दैन थिएँ। जे बेइज्जती उहाँहरूलाई मैले गराएकी थिएँ समाजको अगाडि, त्यो बेइज्जतीको बदलामा मैले केही दिन सक्दैन थिएँ र त्यो बेइज्जतीलाई पुछ्ने अस्त्र मसँग केही पनि थिएन।
न मैले कसरी व्यवहार गर्नुपर्छ जाने। गल्ती भयो, म गइ पनि हाल्नु पर्थ्यो। सायद त्यही बेला म मेरो ठुलबा ठुली आमासँग गएको भए, बरु त्यहाँ आफ्नो इज्जत लिलाम गरेको भए। उमेशको अगाडि त मेरो इज्जत त हुने रहेछ। उसको परिवारसँग गई, ओहो अब त परिवारसँग पुगे त हो, उसको त परिवार पनि साथमा छ, मैले यस्तो गर्नुहुन्न। ऊ सतर्क हुन्थ्यो कि। डर पनि चाहिँदो रहेछ छोरी मान्छेलाई, माइतीको भर पनि चाहिँदो रहेछ। छोरी मान्छेलाई माइतीको भर पनि चाहिँदो रहेछ, चाहे त्यो माघी बिहे होस्, चाहे त्यो भागी बिहे होस्, चाहे बाबाआमाले रोजेर गरिदिएको बिहा होस्, चाहे प्रेम विवाह होस्, जुनसुकै अवस्थामा पनि एउटी छोरी मान्छेलाई माइती चाहिन्छ, सहारा चाहिन्छ, चाहिन्छ। यो कुरा मैले जति कसले भोग्यो होला। चाहिन्छ माइती। त्यसैले त बुढापाकाले भन्छन्, बाआमा हुन्जेल रहुन्जेल भाउजू बुहारीलाई नराम्रो नगर है, तिम्रो माइती सधैँभरि जिउँदो राखिदिने नै भाउजू बुहारी हुन्। किन भने त? बाआमा पश्चात बाआमाकै सम्पत्ति दाजुभाइलाई छोडेर जाने हो, तर किन भाउजू बुहारीलाई रिझाउनु पर्छ भन्ने होला त? सधैँभरि आफू मरुन्जेलसम्म माइती चाहिन्छ है। छोरी मान्छेको मर्म छोरी मान्छेले बुझेको हुन्छ। छोरी मान्छेलाई साथमा हातमा लिन सक्यो भने छोरी मान्छेले नै सहयोग दिन्छन्, साथ दिन्छन्, हौसला दिन्छन्। तिम्रा बामा मरे पनि तिमी मनबाट टुहुरो कहिले महसुस गर्नु पर्दैन भनेर भने होला क्या सायद, सायद। तर मसँग त न माइती थियो न भाउजू थिइन्, दाईहरू त थिए। उनीहरूको जिन्दगीमा म फेरि फिर्ता जान्छु न कल्पना थियो। मैले मेरा ढोकाहरू चौतर्फी बन्द गरेकी थिएँ, त्यसैले मैले उमेशलाई त्यहाँ छोडेर जान पनि सकिनँ। उसले कहिले आफूले आफूलाई सुध्रिने मौकै पाएन। उसले कहिले पनि आफ्नो गल्ती कमजोरीहरूलाई देखेन। म यसै गरी हुर्केँ, यसै गरी बाँचेँ, यसै गरी मेरो चल्यो, तँ को होस् भन्ने दम्भ उसमा यत्तिकै आएन। मेरो पनि पछाडि कोही छ है भन्ने भएको भए सायद उसले सोच्थ्यो होला कि मसँग केही थिएन निलेश दिदी, म मनबाट मरिसकेका थिएँ र म जिउँदो लास। मैले सास फेरुन्जेलसम्म यो सम्बन्धलाई चलाउनै पर्ने थियो। मसँग कुनै विकल्प थिएन, मसँग कुनै उपाय थिएन। म तमासा गरेर गर्न सक्दैनथिएँ, मसँग कोही थिएन। ऊ बात बातमा तँ बदनाम गर्नुपर्ने खालकी केटी हो, श्रीमती बनाउने केटी होइनस् भन्थ्यो। त्योभन्दा ठुलो अपमान एउटा श्रीमतीको लागि के हुन सक्थ्यो होला र? मैले ती अपमानका तीता तीता वचनहरूलाई घुटलुक घुटलुक निल्थेँ। मसँग माइती थिएन, कसैको सहारा थिएन। उसैलाई थाहा भइसकेको थियो सबै, ऊ बाहेक मेरो कोही छैन। उसलाई राम्रोसँग थाहा थियो उमेश बाहेक मेरो जिन्दगीमा अर्को कोही थिएन, एक्ली थिएँ म। मैले बाँकी नै राखेको थिइनँ कोही पनि। उसैलाई सर्वेसर्वा मानेको थिएँ। अब उसले मलाई यस्तो व्यवहार गर्दा पनि त मसँग जाने ठाउँ कतै छैन, उसलाई राम्रोसँग थाहा थियो। मसँग उसले गलत व्यवहार नगर्नको लागि पनि मसँग ब्याक सपोर्ट छैन, उसलाई थाहा थियो। ऊ जानी जानी गर्थेन होला, तर उसले आफूले आफूलाई कहिल्यै सच्याउन खोजेन, कहिल्यै सच्याउन खोजेन। त्यसपछि मैले उसबाट अपेक्षा पनि गर्न छोडिदिएँ, मैले ऊबाट आशै गर्न छोडिदिएँ। म पनि त हकदार थिएँ एउटा खुसहाल जिन्दगीको, तर मैले कसै गरे पनि बुझाउन सकिनँ, मायाले पनि रिझाउन सकिनँ, कसै गरे पनि बुझाउन सकिनँ। मैले हार दिएँ, मैले मनमा नै प्रण गरेँ, जे नै होस्, जस्तो मेरो भाग्यमा लेखेको रहेछ त्यस्तै सौला, त्यस्तै भोगौँला, तर कहिले पनि तैँले व्यवहार गर्न जानिनस्, तैँले यस्तो गर्नु पर्थ्यो। उसको परिपक्वताका लागि उसको स्वभाव र व्यवहारहरूलाई उच्च बनाउनको लागि मैले कोसिस नगरे पनि हुन्छ। ऊ जस्तो छ, उसले आफूले आफूलाई पूर्ण मानेको छ। ऊ जस्तो छ, उसले आफूले आफूलाई खतरा ठानेको छ। ऊ जस्तो छ त्यही कुरामा उसलाई गर्व छ। मैले हजारवटा खोट उसमा देखिरहेको छु होला, तिमीमा भएका खोटहरूमा काम गर, आफ्नो खोटो सिक्का चम्काऊ, खोटो भएर नबस। मैले त्यो कुरा उसलाई बताउन खोजेँ होला, उसलाई मन परेन। उसलाई त्यही मैलो भोटो नै प्रिय भयो। उसले त्यो भोटो धोएर लगाउँदा सफा देखिन्छ, अझ त्यसमा इस्त्री गरेर लाउँदा त झनै राम्रो देखिन्छ। त्यतातिर सोच्दै सोचेन, मैले वर्षौँदेखि लगाएको भोटो यो हो, यही लाउँछु म, यसैमा सहज छु भन्ने सोच्यो। वर्षौँदेखि लाउँदा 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 त्यो भोटो गनाइसकेको छ, फोहोरी भइसकेको छ, मैलो भइसकेको छ। मैले त्यही कुरा भन्न खोज्दा उसले कहिले पनि बुझेन। त्यसपछि मैले हार दिएँ। मैले यो अर्थमा हारेँ, मेरो जाने ठाउँ कहीँ थिएन, मसँग केही सहारा थिएन। मैले यो अर्थमा हारेँ, मैले उसलाई स्वार्थको लागि रोजेकी थिइनँ, मैले उसलाई वफादार भएरै रोजेकी थिएँ। सायद उसको नजरमा मेरो वफादारिता सस्तो थियो होला, तर मैले त्यो वफादारिताको मूल्य धेरै ठुलो चुकाएकी थिएँ, जुन उसले कहिले कदरै गरेन, सोच्दै सोचेन, विचारै गरेन, कहिले पनि गरेन। ऊ त उता फर्किरहेको थियो, म ढोकैमा बसेर रोइरहेकी थिएँ, चिच्याएकी थिइनँ, कराएकी थिइनँ, साह्रै विवश थिएँ। आफ्नो मलामीमा आफै रोइरहेकी छु जस्तो अनुभूति भइरहेको थियो। ढोका नकनक आवाज आयो। एकछिन त उसले खोलेन, आफ्ना च्यातिएका आधा जिउमा अड्किएका लुगाहरूलाई हेऱ्यो। यो के गरेँ मैले भने जस्तो त उसलाई पनि लाग्यो होला। ऊ त्यत्तिकै बाहिर निक्ल्यो। मलाई यस्तो अप्ठ्यारो लागेको थियो। ऊ त्यत्तिकै बाहिर निक्ल्यो। उसले के भन्यो, कसो भन्यो, के कुरा गर्यो मलाई थाहा छैन त्यो बारेमा। ऊ भित्र पनि आएन, ऊ भित्र पनि आएन। त्यत्तिकै च्यातिएको लुगामा ऊ कहाँ गयो मलाई थाहा छैन। म थचक्क बसेँ, मलाई के रमाइलो भयो त। मैले 4 दिनसम्म उसकै प्रतीक्षामा यति व्यग्र, यति व्यग्र भएर म कुरेर बसेकी थिएँ। आफ्नो मुटुभित्र आएका अनेकन अनेकन आँधी तुफान, डरका छालहरू, चुनौतीका पहाडहरू, त्यो सबै सहेर कटाएर म बसेको थिएँ। के फाइदा भयो त? केही फाइदा भएन। थुक्क मेरो जिन्दगी जस्तो लाग्यो। रात पर्न लाग्यो, ऊ आएन। म कहाँ खोज्न जाउँ? उसकै ठाउँमा छु म, उसले राखेको होटलमा बसेको छु म, जाउँ कहाँ म? उसको नजरमा म जति गलत, म जति खत्तम मान्छे कोही थिएन होला, तर मेरो दृष्टिकोण, मेरो भोगाई, मेरो दुखाइ बुझ्ने को थियो र? कोही त थिएन। ऊ त बाहिर निक्ल्यो, च्यात्तेकै लुगा लगाए पनि ऊ बाहिर निक्ल्यो। ऊ सहज थियो र त च्यात्तेकै लुगासँग बाहिर निक्लिन सक्यो नि त। तर मेरो लागि त्यो सहजता कहाँ थियो त? कति गलत गरेको रहेछु मैले, कति ठुलो भुल गरेको रहेछु। यस्ता परिस्थितिहरूले मलाई पल पल याद दिलाउँथे। मलाई धिक्कार लाग्थ्यो हरेक पटक, पछुतो हुन्थ्यो आफ्ना निर्णयहरूप्रति। राति भयो, ऊ आउँदैन, न ढोका नकनक भयो, न खाना आयो, न ऊ आयो। रोएँ, मरेका बाआमा सम्झेर रोएँ, फेरि ठुलबा ठुली आमा सम्झेर रोएँ। कति खोटो लाग्थ्यो मलाई त्यो ठुली आमाको प्रेम। तर मलाई मेरो ठुली आमाले जति नै मनदेखि अपनाइनन् होला, देवरकी छोरी भनेर उनले अँगालो मार्न सकिनन् होला, तर मेरो ठुली आमाले मलाई यसरी कहिले पनि रुवाएकी थिइनन्। यसरी मलाई मेरो ठुली आमालाई कहिल्यै दुःख दिएकी थिइनन्। हो, उनी धेरै काम खोज्थिन्, म काम गर्न अलि सक्दिनँ थिएँ। त्यही कुरामा मलाई अलिकति मन पर्दैन थियो, चित्त दुख्थ्यो।
त्यसबाहेक उनले केही बिराइदिएकी थिएनन् मलाई। खान दिएकी थिइन्, लाउन दिएकी थिइन्, आफूले सकेका गरगहना जोडिदिएकी थिइन्। खै त मैले ती गरगहना उठाएर ल्याउन पनि त सकिनँ। त्यो भुर्कोभरि पैसा थियो, उनले पनि त त्यो भुर्को भर्नमा योगदान दिएकी थिइन् नि त। ठुलाबाले ऐ नगर है यस्तो व्यवहार भन्दै भन्दै गर्दा उनी सच्चेकी थिइन्। सायद उनलाई म प्रति माया थियो होला। तर मेरो श्रीमान, जसको लागि मैले आफूले आफूलाई मेटाइदिएँ, सिद्ध्याइदिएँ, म को हुँ बिर्सिदिएँ, उसको लागि म के महत्त्व राख्छु त? फेरि ऊ यसरी व्यवस्था गरेर गएको थियो। सानो कमजोर मुटु हुन्थ्यो भने म त्यहीँ झुन्डेर मर्थेँ होला। मेरो परिस्थिति त्यस्तो थियो, तर म साह्रै ज्याद्रो रहेछ मेरो स्थिति। मैले जिन्दगीमा अझै धेरै दुःख पाउनु लेखेको थियो होला कि म मरिनँ। मनमा ख्याल नआएको होइन, यस्तो लाग्थ्यो चट्ट धरती फाटोस्, म टुङ्ग छिरिहालौँ, यस्तो लाग्थ्यो मलाई। म आफूले आफूलाई यति धेरै घृणा गर्न थालेकी थिएँ, एकदमै धेरै घृणा गर्न थालेकी थिएँ। मलाई सबैभन्दा ठुलो घृणा आफू वफादार हुनुमा लागिरहेको थियो। सबैभन्दा ठुलो घृणा आफू वफादार भएकोमा लाग्यो। सबैभन्दा ठुलो पछुतो घर छोडेर भागेकोमा लाग्यो। अनि कता कता भित्री मनले मलाई धिक्कार थियो। आँखै अगाडि हिरा थियो, मैले चिनिनँ, त्यसैले गुमा ठोकिन पुगेँ। मलाई मेरो ठुली आमाको याद आउँथ्यो, ठुलो बाको याद आउँथ्यो, मेरा दाईहरूको याद आउँथ्यो, नवराजको याद आउँथ्यो। मसँग सबै चिज थियो। एउटा गल्ती, एउटा महानताले मेरो जिन्दगीलाई नर्क बनायो। नवराज एकदम राम्रो मान्छे हुन्न थियो होला, त्यो उमेशभन्दा नि खराब हुन्थ्यो होला, तर त्यो ठुलोबा ठुलो आमाको रोजाइ हुन्थ्यो। म यसरी यसरी होटलको कोठामा रुन पर्दैन थियो। म अहिले दौडादौड ठुलोबा ठुलो आमासँग हुन्थेँ। सायद ठुलोबा ठुलो आमा यसको पछाडि छन् है भन्ने कुराको बलले पनि नवराजले मलाई त्यस्तो गर्न सक्दैन थियो होला, यदि मैले त्यो जिन्दगी रोजेको भए। मलाई धेरै आयो त्यो रात, धेरै आयो त्यो रात। म निदाउन सकिनँ। मलाई साह्रै गाह्रो भयो। झ्यालबाट हाम फालेर मरौँ मरौँ नलागेको होइन, मलाई लागेकै हो। त्यो मान्छे आएन। म कति बेला निदाएँ। म भोकै थिएँ। होटलको कोठामा जगमा पानीसम्म थिएन। मेरो मुख प्याक प्याक गरिरहेको थियो। बाहिर पानी खान निक्लिने मेरो हिम्मत थिएन, आँट थिएन मसँग, हौसला थिएन। म प्याक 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 गर्दै कति बेला निदाएँ मलाई थाहा भएन। म बिउजिँदा हातमा घडी थियो मेरो, 11 बजिसकेको थियो। न कोठामा ढकढक थियो, न कसैले मलाई चिया खाजा खान सोधेको थियो, न केही न केही। 4 दिनसम्म एक्लै बस्दा जति व्यग्र थिएँ म, जति हलचल थियो मेरो मुटुमा, 4 दिनपछि उसलाई भेटिसकेपछि जुन शान्ति थियो मेरो जिन्दगीमा, त्यो शान्तिलाई धिक्कार छु म अहिले पनि। त्यो शान्तिलाई म धिक्कार छु। मेरा गल्तीहरूलाई फेरि पनि धिक्कार छु। मैले फेरि अर्को गल्ती गरेँ, त्यो गल्तीको लागि पनि आफूले आफूलाई म धिक्कार छु। धिक्कार छ मलाई, धिक्कार छ मलाई। मैले कोसिस गरिरहेँ, ती कोसिसहरूको लागि धिक्कार छ। मैले एकहोरो कोसिस गरिरहेँ, ती हरेक कोसिसहरूको लागि धिक्कार छु म आफूले आफूलाई। एकोहोरो एकोहोरो। जब कसै गरे पनि यो मान्छे परिवर्तन हुँदैन, त्यो मान्छेलाई परिवर्तन हुन्छ एक दिन। मेरो मायामा यति धेरै ताकत छ कि यो मान्छेलाई म परिवर्तन गराएरै छोड्छु। उसको सोच परिवर्तन हुन्छ, अलिकति व्यवहारिक हुन्छ, अलिकति जिम्मेवार हुन्छ। उसले कसरी व्यवहार गर्ने सिक्छ आफ्नो श्रीमतीलाई। कुनै पनि श्रीमतीले यो सपना पालेकी छ भने उसको भ्रम मात्रै हो।
उसले उसकी श्रीमतीलाई राम्रोसँग व्यवहार गर्न त उसको बाउबाटै सिक्या हुनुपर्छ। उसले छोरी मान्छेसँग राम्रो व्यवहार गर्न उसले आमाबाटै सिक्या हुनुपर्छ। उसले अरूको छोरीलाई इज्जत र सम्मान गर्न आफ्नो बाउबाटै, आफ्नो ज्वाइँबाटै, आफ्नो भिनाजुबाटै सिकेको हुनुपर्छ। आफ्नो घरमा त्यो माहौल छैन भने उसले आफ्नो श्रीमतीलाई राम्रो व्यवहार गर्नै सक्दैन। फिल्म हेरेर एकछिनलाई कोसिस गर्न सकिन्छ, तर हरेक पलमा हरेक पाइलामा समझदारी, व्यवहारिकता र छोरी मान्छेको मन बुझेर त्यही पुरुषले मात्रै व्यवहार गर्न सक्छ जुन पुरुषले आफ्नी आमाले रानीको जिन्दगी बिताएको देखेको छ। रानी राजाकै रानी होइन, रानी यो अर्थमा जतिसुकै गरिबी, अभाव, दरिद्रता हुँदा पनि उसको बाउले उसकी आमालाई गर्ने सम्मानको सम्बोधन त्यागेको हुँदैन नि। त्यो छोराले मात्रै आफ्नो श्रीमतीलाई हरेक अवस्थामा बुझेर व्यवहार गर्न सक्छ, नत्र सबै कुरा प्रतिकूलता हुँदा बित्तिकै परिवर्तन हुन्छन्। अनुकूलतामा मात्रै मायालु मेरी प्यारी जसले पनि गर्छ, जसले पनि गर्छ। त्यो कुरा मैले बुझिनँ, मलाई धिक्कार छ। मैले कोसिस गरिरहेँ, गरिरहेँ। ऊ मलाई यत्तिकै छोडेर गइसकेको थियो। त्यस बेला त मैले हिम्मत गर्नु पर्थ्यो नि, मेरो मनमा त लागिसकेको थियो नि, मलाई त मनले आवाज दिइसकेको थियो नि त, ओहो यो मान्छे कसै गरे पनि परिवर्तित हुँदैन, यो घटना मेरो जिन्दगीमा बार बार दोहोरिन थाल्यो, अब जे नै सुकै होस् गल्ती त भइहाल्यो, जान्छु। गएको भए पनि त हुन्थ्यो नि निलस दिदी, म गइनँ। धिक्कार छ मलाई मेरो वफादारिताप्रति, मैले त्यत्तिकै भनेकै छैन, म गइनँ नि। मैले सोचेँ म त्यसरी जानु भनेको उसको इज्जत फाल्नु हो। यसो त मेरो परिवारले उसलाई सम्मान गर्दैन, उसलाई रत्तिभर मान्छे गर्दैन। मलाई लाग्थ्यो ऊ गरिब छ अनि हाम्रो जात पनि मिलेन, त्यही भएर यस्तो गरेका होलान्। तर उसको व्यवहारको, उसको आचरणको बारेमा थाहा नहुने मै मात्रै रहेछु कि। पुरा बजारलाई थाहा थियो, पुरा गाउँलाई थाहा थियो, उमेशलाई थाहा थियो, मेरा ठुलोबालाई थाहा थियो, मेरा दाईहरूलाई थाहा थियो उसको बारेमा, मैले मात्रै थाहा थिएन। उसको व्यवहारले हो नि त सम्मान दिने त। उसले व्यवहारै त्यस्तो, आफ्नो छापै त्यस्तो बनाएको छ। र ज्वाइँ भइसकेपछि पनि उसले कहिल्यै पनि उनीहरूको मन जित्न कोसिसै गरेन। तर बुहारीहरूबाट अथवा श्रीमतीहरूकोबाट चाहिँ सधैँभरि अपेक्षा यही भइरहन्छ कि उनीहरूले कोसिस गरि नै रहन्। अरूको कहानी सुन्दाखेरि कठै बडा लाग्छ नि, त्योभन्दा गहिरो, त्योभन्दा नि विकराल कहाली लाग्दो कहानी मेरो पनि छ। मैले यो चिज भोगिरहेको छु है, र यो जन्जालबाट म निक्लिन पनि सक्दिनँ भन्ने थाहा लाग्छ नि। त्यही हो पलपलको मराइ। र त्यही पलपलको मराइबाट निक्लिन नसक्नुले नै आफ्ना छोराछोरीको भविष्य पनि आफैसँग लैजान्छ, सिद्ध्याउँछ। एउटा मात्रै मान्छेले बुझ्ने, एउटा मान्छेसँग मात्रै समझदारिता, एउटा मान्छे मात्रै सधैँभरि सम्बन्धमा समर्पित हुनु भनेको छोराछोरीको लागि पनि घातक हो। छोराछोरीले पनि गलत संस्कार, गलत चिज देखिरहेका हुन्छन्, त्यही सिकिरहेका हुन्छन्। एउटाले अर्कोलाई दबाइरहेको देखेको हुन्छ, एउटाले अर्कोलाई जहिले पनि हेपेको देखेको हुन्छ, त्यही सिक्छ। छोरीले सहन सिक्छ, छोराले दमन गर्न सिक्छ। मैले त्यो बुझेकी थिइनँ, मैले यी सबै कुराहरू बुझ्दै बुझेकी थिइनँ। म जान सकिनँ मेरो ठुलबा ठुले आमाको घरमा। जो हुन्छ यहीँ बस्छु, जहिले आउँछ आउँछ, मैले त्यही सोचेँ। आयो 3 बजेतिर, ढोका नकनक भयो। ढोका खोलेँ मैले। कपाल सपाल काटिवरी राम्रो भएर आएको थियो, लुगासुगा परिवर्तित। घर जाउँ उसले भन्यो। मैले दोहोरो कुरै गरिनँ नि, जस्तै खुरो खुरो। उसलाई थाहा थियो पैसा उसले तिर्दै थियो नि त। होटलमा मैले खाना खाएँ कि खाइनँ, खाजा खाएँ कि खाइनँ, म भोकै छु, म प्यासै छु, उसलाई थाहा थियो। तर उसले मेरो भोकको, मेरो प्यासको, मेरो अनिन्द्राको, मेरो छटपटीको ख्याल गरेन। फेरि पनि मैले बुझ्नु पर्थ्यो, यो मान्छेले जिन्दगीमा कहिल्यै मलाई बुझ्दैन र म सधैँभरि उसको यही थोरै मलाई माया देखाइदिए हुन्थ्यो नि, थोरै मलाई मेरो बारेमा अलिकति सोचिदिए हुन्थ्यो नि, अलिकति केयर गर्दा जस्तो गरे हुन्थ्यो नि। त्यो चिजको चाहनै चाहनामा म मेरो आत्मविश्वास गुमाउँछु। म आफूले आफूलाई रत्तिभर पनि राम्ररी देख्न थाल्ने छुइनँ। मलाई थाहा थिएन त्यो कुरा, तर म चुपचाप लाग्थेँ। उसले जाउँ भने म पछि पछि लागेर हिँड्थेँ। एउटा सच्चा केटा मान्छे हुन्थ्यो भने घर जाउँ भन्न आएको रहेछ नि त, त्यसको मतलब उसले सम्बन्धलाई लथालिङ्ग बनाउन त आएको थिएन। घर जाउँ भन्न आएको मान्छेले एक बोतल पानी लिएर आउन सकिन्थ्यो नि। उसलाई थाहा छ नि त, उसले के पनि खाएको छैन। तल त कुरा भयो, हिजोदेखि जस्ताको तस्तै छ, त्यहाँ कोही पनि गएको छैन, उसलाई थाहा हुनुपर्ने हो नि त त्यो कुरा त। कमसेकम एक कचौरा भयो भने खाना बोकेर आउँथ्यो होला कि। त्यही चिज थिएन उसमा, त्यही चिज नै थिएन। त्यही चिज नहुनु नै मेरो लागि सबैभन्दा ठुलो समस्या थियो। त्यही चिज उसमा मिसिङ थियो। म एउटा मेरो जीवनसाथीमा त्यही मात्रै चिज भए पनि मलाई चाहिँ पुग्थ्यो फेरि। त्यसैले हामी फरक व्यक्तित्व थियौँ। उसमा जे चिज थिँदै थिएन नि, मसँग भरपुर आत्मविश्वास थियो, तर मैले जीवनसाथीबाट खोजेको भनेको त्यही सानो कोसिस अनि यति सानो कन्सर्न त्यति थियो, उसमा थिएन। त्यो बेलामा पनि मैले बुझ्नु पर्थ्यो, बुझिनँ, पछि लागे आएँ। सलले मुख छोपेकी थिएँ मैले, झोला उहिले प्याक गरेर रेडी गरेर राखेकी, खोलेकी थिइनँ। जे लुगा लगाएको थिएँ त्यही लुगामा आएँ। न रोष थियो न जोस थियो। कपाल कोर, लुगा चेन्ज गर न उसले भन्यो न मलाई मन थियो। पहिलोचोटि जाँदै थिएँ घरमा, गएँ लुरु लुरु लागेर। मलाई थाहा छैन, मेरो भाग्यमै त्यही थियो, नयाँ नौली बुहारी थिएँ। केही नभए पनि, केही नै नभए पनि त्यही होटलबाट उसको घरसम्म हामी सार्वजनिक बसमा भए पनि त जान सक्थ्यौँ नि, 10-15 रुपियाँ भाडा लाग्थ्यो होला। मलाई कति अप्ठ्यारो भयो होला त्यो बाटोमा हिँड्दै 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 लुरु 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 जान। त्यही बाटो, त्यही साथीहरू, तिनै घर, तिनै मान्छे। मलाई कति गाह्रो भयो होला त्यो चिजसँग सामना गर्नु। म त्यति सस्ती हुन पनि चाहँदैन थिएँ। सलले मुख छोपेकी त मैले थिएँ, तर एकछिन कुरेर सार्वजनिक यातायातमा उसको घरसम्म त बस चढेर जान सक्थ्यौँ नि हामी, तर अह, उसले लगेन मलाई, लगेन, उसले हिँडाउँदै लग्यो। झोला मैले बोकेकी छु, झोला बोकिदिनुपर्छ भन्ने पनि उसँग सेन्स छैन। हो, त्यहाँनिर म गलत छु, त्यहीँनिर मैले जे नै सुकै होस् त्यो मान्छेलाई छोडिदिन पर्थ्यो, तर मैले छोडिनँ। गेस पेपर, लुगा लत्ता भएभरका एउटा यत्रो ठुलो झोला घिन्टिङ घिन्टिङ, कहिले यता हातमा कहिले त्यता हातमा। उसले बोकिदिएन, तर एउटा डोरी त उसले समाउन सक्थ्यो नि। अह, लम्मङ लम्मङ ऊ अगाडि हिँड्न थाल्यो, म उसलाई पछि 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 के के न गएँ म, लग्यो। उसको गाउँभित्र छिर्यौँ हामी। यता पनि सुँगुर, उता पनि सुँगुर, सुँगुरको भुस गनाएको, यता फर्क्यो चुवा चुवा, उता फर्क्यो चुवा चुवा, कतै काला कतै पुरै गुलाबी रङका सुँगुर बुङ्गुर त्यस्तै थियो। त्यो सुँगुर बुङ्गुरको गुहरू किल्चिँदै उसको पछि पछि लाग्दै म गएँ। कता थियो उसको घर? सबभन्दा अन्तिमको एउटा घर, त्यो पनि खोलाको नजिकै रहेछ। खोलाको बाढी ठुलो आयो भने घर बगाउन सक्ने थियो स्थिति।
किन यस्तो ठाउँमा बसेको होला मनमा सुरुमा आयो, तर अह मैले कान समाइसकेको थिएँ। मनमा केही पनि ल्याउँदिनँ, जे दिन्छन् भगवान्ले, जे जे आइपर्छ सबै सहन्छु। बाहिरै बस है, बाहिरै बस, उसकी आमा चिच्याइन्। वरपरबाट बच्चाहरू धेरैजना थिए, सानोतिनो भिडै भएको थियो। कसैले झ्याल खोलेर झ्यालबाट, कसैले माथि भुइँगलबाट, कसैले बरन्डाबाट, प्राय मान्छेहरू घरबाट निक्लिएका थिए। मलाई यत्रो ठुलो झोला छोपेको मुख र मलाई हेर्नको लागि उनीहरूले मन मनमा के के सोचे मलाई थाहा छैन, तर मलाई चाहिँ साह्रै असहज लाग्यो। त्यति झोला त समाइदिएको भए हुन्थ्यो नि त। फेरि पनि अपेक्षा गर्दै थिएँ म त्यही मान्छेसँग। मेरो मनलाई थाहा भइसकेको थियो कि यो मान्छे कहिल्यै सुध्रिँदैन, यो मान्छेलाई कन्सर्न केयर भने के हो थाहै छैन, अर्काको छोरीलाई बिहा गरेर ल्याएपछि कसरी राख्नुपर्छ भन्ने थाहा छैन, छोरी मान्छे कति कोमल हुन्छन्, उनीहरूसँग कसरी व्यवहार गर्नुपर्छ भन्ने थाहा छैन। मैले बुझिसकेको थिएँ, तर पनि मैले अपेक्षा गरिरहेँ। मेरो पनि आश गर्ने मान्छे को थियो र? म कोसँग अपेक्षा गर्न जाँदा हुँ? कसले मेरो लागि गरिदिँदो? जे गरे पनि मैले उसको लागि गर्नु थियो, उसले नै मेरो लागि गर्नु पर्थ्यो नि त। मैले त्यही बुझेँ, तर मेरो बुझाइ गलत थियो। उसलाई जरुरी थिएन, म सस्तो भएकी थिएँ, किनभने उसले एकदम सजिलोसँग मलाई पाएको थियो नि त। मैले आफूलाई सस्तो बनाएकी थिएँ, त्यसैले उसले मलाई कहिल्यै पनि महत्त्व गरेन। त्यो सम्मान, एउटा श्रीमतीले पाउनुपर्ने मान उसले मलाई कहिल्यै दिएन। म सधैँभरि त्यही कुराको लागि तडपिरहेँ। त्यो बेलामा पनि मलाई साह्रै गाह्रो भयो। मान्छेहरूले के के भन्यो होलान्, आ भनिरहन्, आफ्नो भाग्यै खोटो भएपछि सोचेँ। आँखाभरि आँसु थियो। सासू भित्रबाट आइन्। एकजना केटी मान्छेले ढोका छेकिन्, पैसा मागिन्। मलाई थाहा छैन उनीहरू के गर्दै थिए, मलाई थाहा थिएन उनीहरू के गर्दै थिए। पैसा मागिन्, उनले मसँग पैसा मागिरहेकी थिइन्, जबकि मसँग पैसा थिएन। उसलाई थाहा थियो यो कुरा, योसँग पैसा छैन, भातको पैसा त मैले तिर्दिन्छु भनेको छु। तैपनि आफ्नो मनलाई सम्हालेँ। मैले दिएको थिएँ नि त, निकालेर देऊ न। त्यो भनेपछि मैले बुझेँ, उसले मलाई केही भइपरि आउला कि भनेर दिएको केही रकम त्यहाँ तिर्न भनेको थियो। मैले एक पैसा पनि राखिनँ, जतिको तति बुझाइदिएँ। उनकी दिदी रहेछन् उनी, उनलाई चित्त बुझाएको थिएन। उनले चित्त नबुझाएर मसँग अर्को उपाय पनि त थिएन। उनलाई चित्त बुझाउने मसँग के थियो त? मैले थपेर दिनलाई पैसा थिएन। म चुपचाप बसेँ, बसी नै रहेँ। जान्दै जान्दै भइगयो, थाहा छँदैछ त। माइतीले फुटे आँखाले हेरेका छैनन्, देखेका छैनन्, के आश गर्नु यस्ताबाट, के पाइन्छ र? अब यही हो बा, कत्रो ठुलो सपना थियो, झमझम बाजा बजाएर भाइको बिहा गर्ने, यस्तै हो, के गर्ने त? म त छक्क परेँ। छक्क पर्नु सिवाय मसँग केही थिएन, केही उपाय। म छक्क परेँ। भित्र मलाई बोलाइयो, म भित्र गएँ। गुन्द्री ओछ्याएको थियो, बस्यो। देखेँ मैले घरको अवस्था। एक तलाको घर, माटोको छानो, अर्को तल्ला थिएन, माटोले लिपेको जताततै, खरको छानो, बाहिर आँगना जम्मै उध्रिसकेको थियो, राम्रोसँग लिपपोत नगरिएको। त्यो घरमा पनि सुँगुर त 5-7 वटै थिए। सुँगुरको चारो खुवाउने त्यो सफा नगरेर हो अथवा बास्नै त्यस्तो हुन्छ मलाई थाहा थिएन। डुङडुङ गनाउँथ्यो, मलाई त गनाइरहेको थियो। कहाँ सुत्ने हो, कहाँ बस्ने हो, अत्तोपत्तो थिएन। भित्र छिर्दा बित्तिकै अगेना थियो। त्यही अगेनाको छेउमा गुन्द्रीमा हामी बसेका थियौँ। त्यसपछि भित्र एउटा कोठा थियो, त्यसपछि को कहाँ बस्छन्, को कहाँ सुत्छन्, असमञ्जस त्यति हो घर, उसको घर मेरो ससुराली। चुप लाएर बसेँ। मलाई पनि ती कनक दिदीलाई जस्तै त्यस्तै भयो। यत्रो ठुलो कराईमा सुँगुरको मासु बनेको थियो, रस राखेको। उमेशका दिदी र भाइ खुब मुख मिठ्याउँदै थिए, आमालाई धन्यवाद पनि दिँदै थिए। अब मैले त्यो खानुपर्ने होला त भन्ने कुराले नै मलाई भमिट आउन थालिसकेको थियो, मलाई बान्ता हुन थालिसकेको थियो। हिजो दिउँसोदेखि भोको थिएँ म, मुखमा पानीको एक थोपो परेको थिएन। अब मलाई त्यो सुँगुरको मासु खानु थियो, म सक्छु कि सक्दिनँ, ठुलो चुनौती थियो मनमा। चुप लाएर बसेँ। मेरी सासु आमाले मलाई भनेको अहिले पनि याद छ, कस्तो मूर्ति जसरी बसेकी तिमी, बुहारी मान्छे, आऊ मसला पिस। पहिलो शब्दै त्यही थियो। मलाई थाहा थिएन, बुहारी मान्छे भएपछि झटपट उठेर फटाफट के काम गरौँ कसो गरौँ, हजुर म आएँ त सेवामा भन्नुपर्ने रहेछ। मलाई थाहा थिएन नि त, म पनि त पहिलोचोटि बुहारी बनिरहेको थिएँ, म पनि त कसैको घरमा पहिलोचोटि गइरहेको थिएँ। मसँग अनुभव भएको भए पो मैले जान्थेँ होला, मलाई थाहा थिएन। चुप्प लागेँ, मैले गरेँ। मैले सोचेँ थाहा धेरै कुरा हुँदैन, मेरो पनि पहिलो पटक हो, तर उनीहरूले भन्यो भने मैले गरिहाल्नुपर्छ। लसुन खोलेँ, जिरा पिने, सुँगुरको मासुमा गयो त्यो, पाक्यो, लाग्यो भाग। बाउलाई मैले देखिनँ, बाउको बारेमा सोध्नु पर्थ्यो कि मलाई थाहा छैन, तर मलाई धेरैचोटि मनमा आएको बुवा खोइ त सोधौँ, तर मैले देखिनँ। उसले आफै सोध्यो, बा कहाँ गयो त? माछा मार्न गएका छन्। के जाति कुजाति दाल जाल थाप्या छन् रे, ढडिया थाप्या छन् रे, राति बस्नुपर्छ रे, के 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 त्यस्तै। मैले राम्रोसँग यो कुरा बुझिनँ, त्यही भएर राम्रोसँग म भन्न पनि सक्दिनँ, मलाई राम्रोसँग सम्झना पनि छैन। तर बुवा त्यहाँ हुनुहुन्थेन। पस्कियो थालमा भात अनि सुँगुरको रस। मलाई त्यो पस्केको देखेरै बान्ता आउला जस्तो भएको थियो। सुँगुरको मासु देखेर बान्ता आएको होइन मलाई, मैले पहिलोचोटि देख्दै थिएँ, त्यही भएर मलाई गाह्रो भयो। कहिले पनि नदेखेको चिज, खाँदै नखाएको चिज, यत्रो यत्रो फिला भएको 4-5 तहको मासु बल्याङ बल्याङ रससँगै फर्किँदा मलाई साँच्चै भन्ने हो भने जिरिङ्गै भएको थियो, जिरिङ्गै नै भएको थियो। मैले कसरी खान्छु होला त्यो चिज? मैले मेरो सासु आमालाई भने, आमा अन्यथा नसोच्नु लाए, म खानै सक्दिनँ, म कसरी खाउँ? मेरी सासु आमाले पनि मिठैसँग जवाब दिनुभएको थियो, तिम्रो भाग्यमा यही परेको छ खान्न भनेर हुन्छ? मासु भात खानुपर्ने मान्छेले त जानु पर्थ्यो त मासु भात खाने जातमा। हामी त सुँगुर खान्छौँ, बुङ्गुर खान्छौँ, भैँसी खान्छौँ, यो खान्न र त्यो खान्न भनेर हुन्छ हाम्रो घरमा बुहारी भएर भित्रिसकेपछि? मसँग भन्नको लागि शब्द थिएन, तर मैले उमेशको आँखामा हेरेँ, यति धेरै घृणा उसको आँखामा म प्रति थियो। उसका दाँतहरू किटिरहेको मैले देखेँ। उसलाई त्यस्तो विधि रिस उठेछ मलाई देखेर। मैले थाहा पाएँ, मलाई डर लाग्यो, म फेरि डराएँ, तर मैले त्यो निल्न सकिनँ, मैले खान्न नै भने। मेरो मुखमा पानी परेको थिएन, मलाई यति भोक लागेको थियो, मेरो शरीर शिथिल भइसकेको थियो, मेरो आत्मा रित्तो भइसकेको थियो, म जिउँदो लास बनिसकेको थिएँ। यति धेरै भोक थियो तर मुखमा र्याल थिएन त्यो खाना निल्नको लागि। बान्ता होला जस्तो भइरहेको थियो। त्यस्तो परिस्थिति कस्तो हुन्छ मेरो स्थिति? मैले त्यो परिस्थिति भोगेर आएको छु, साह्रै कठिन हुन्छ। त्यसैले त बार बार भन्छु नि, गल्ती गरेँ, जति गरेँ नि मेरो बुद्धि आएन।
मैले खान्न नै भने। त्यसपछि मेरो सासु आमाले फेरि महाबानी एउटा दिनुभएको थियो, हेर बाबु, जति जे भने नि मान्छे त आफ्नै जात मिल्ने चाहिन्छ, हेर व्यवहार मिल्ने, बानी मिल्ने। अब के खुवाएर पाल्छस् तेरो स्वास्नीलाई, पाल। मेरो भान्सा र तेरो भान्सा त नमिल्ने भएछ हेर छोरा, तेरो भान्सा र मेरो भान्सा नमिल्ने भएछ, के खुवाएर पाल्छस् पाल, अब गाह्रो छ, यसरी त कसरी हुन्छ। फेरि पुलुक्क मैले उमेशलाई हेरेँ, उसको आँखामा अघिभन्दा धेरै क्रोध थियो। उसको दाँत किटेको आवाज मैले प्रष्टै सुनिरहेकी थिएँ। सायद उसकी आमा र उसकी दिदीले पनि सुनिरहेका थिए होला। मलाई अझै धेरै डर लाग्यो, अब म के गरौँ, उठेर यहीँ पिट्यो भने के गर्ने होला जस्तो पनि मलाई लाग्यो। तर पनि म संयमित भएर बसेँ। खाना फालौँ, जुठै लगाएको छैन, खाना खेर कसरी फाल्दिउँ, खाना खाउँ, खान म सक्दिनँ, थाल लिएको छु, अड्याएको छु, बसेको छु। मलाई केही हाउभाउ, केही सिप मेरो लागेन, केही मेरो दिमागले काम गरेन। मैले उसको दिदीलाई भने, दिदी यति खाना खाइदिनु न है, खाना किन खेर फाल्नु। मेरो आमाजुले मलाई पहिलो शब्द मेरा निम्ति खर्चिनु भएका मलाई अहिले पनि याद छ। ल्याउन त ल्यायो भाइ, घाँडो पो बिडेछौ त तिमीले, कहाँ राख्ने हो यो घाँडोलाई, घाँडो पन्छ्याउने हो कि घाँटीमा टङ्गाएर हिँड्ने हो, विचार गर है। ओहो ओहो, कति सस्तो बनाएछु आफ्नो मूल्य मैले। ओहो, कति अवमूल्यन मेरो। ओहो, कस्तो परिबन्धमा परेँ म, गल्ती मेरो थियो। बल्ल मलाई थाहा भयो, बल्ल मलाई थाहा भयो साँच्चीकै अपमान कस्तो हुन्छ, तिरस्कार कस्तो हुन्छ, अवमूल्यन कस्तो हुन्छ। उनीहरूका लागि शब्द थियो होला, मेरो लागि त मेरो आत्मामा लाग्यो, मेरो अस्मितामा लाग्यो, मेरो अस्तित्वमा लाग्यो ती शब्दहरू। उनीहरूको लागि जस्ट टिप्पणी थियो होला, तर त्यो टिप्पणीले मलाई यस्तो फालिएको महसुस गरायो, यस्तो रद्दी महसुस गरायो, यस्तो कामै नलाग्ने मान्छे महसुस गरायो। म भन्न सक्दैन थिएँ मेरो आत्मविश्वासको गति के भइसकेको थियो त्यो बेलामा। म कतिसम्म कमजोर भइसकेकी थिएँ, शिथिल भइसकेकी थिएँ म। दुई रात हुन्थ्यो मैले खाना नखाएको। उसलाई थाहा त हुनुपर्ने हो त, उल्टो मैसँग रिसाइरहेछौ। केही बोलिनँ, घुटुक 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 आफ्ना शब्दहरूलाई निले। आँखाबाट बलिन्द्र धाराहरू आँसु चुइन थाले। घोप्टो परेको परै भएछु, भुइँमा तप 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 आँसु चुइरहेको थिएँ। फेरि मेरो आमाजु दिदीले भन्नुभयो, आउने बेला आउने, पछि लागेर अहिले रुनी, हामीलाई घुर्क्याउने, के गरेछ र हामीले, के बिगारेछौँ है हामीले? रुनी त हामीले केही गर्दा छैनौँ, न आइलागेका छौँ न जाइलागेका छौँ। अब बादी हो भन्ने थाहा थिँदै थियो होला, सुँगुर पनि पाक्छ, बुङ्गुर पनि पाक्छ, भैँसी पनि पाक्छ, राँगो पनि पाक्छ। यो खान्न र त्यो खान्न भनेपछि कसरी चल्छ जिन्दगी? अब तिम्रो लागि हामीले सबै चिज परिवर्तन गर्न सक्छौँ त? के गर्नु पर्यो हामीले तिम्रो लागि? के गर्नु पर्यो मेरो लागि भनौँ म, के गर्नु पर्यो मेरा लागि भन्न सक्थेँ होला र म है। मसँग अब केही चिज थिएन। म पनि मान्छे हुँ, मैले पनि केही चिज त पाउनुपर्छ। मसँग अलिकति भए पनि माया, आफ्नोपन, प्रेम, थोरै भए पनि त मेरो जिन्दगीमा महत्त्वपूर्ण छस् है भन्ने शब्दहरू र व्यवहारहरू। अरू त म रित्तिन आएको छु, अरू त म दिन आएको छु, मैले सकेको म दिन्छु नि। तपाईँहरूले चाहिँ यति दिएर मलाई सहयोग गर्नुहोस् न। म भन्न चाहन्थेँ तर मैले भन्न सकिनँ, मलाई डर लाग्यो। मैले उमेशको अनुहार हेरेँ, घुटुक्क निलेँ आफ्ना शब्दहरूलाई, आफ्ना चाहनाहरूलाई। बस आँखाबाट बरबर आँसु बगिरहे।